पुरै विश्व नै कोरोना भाइरसको त्रासले त्रसित भएको अवस्था हेरिन्छ। तर हाम्रो यहाँ बिरगंज अर्थात् शङ्कराचार्य गेटमा भइरहेको चेकजाँच हेर्न सक्नुहुन्छ तपाईँ, कस्तो चेकजाँच रहेको छ र स्वास्थ्यकर्मी एकजना स्वास्थ्यकर्मी मात्र हेरिन्छ। चौकी एकजना स्वास्थ्यकर्मीले चेक गरिरहेको अवस्था पनि तपाईँहरूको बिचमा हामीले हेराइरहेको छौँ। यस्तो एकजना स्वास्थ्यकर्मीले भ्याइ नभ्याइ चेक गर्न प्रयास गरिरहेको छ, तर चेक गर्नको लागि एउटा स्वास्थ्यकर्मीको भनाइअनुसार एउटा थर्मल डिटेक्टरले एउटा बडीको टेम्परेचर डिटेक्ट गर्नको लागि 5 सेकेन्ड समय लिन्छ भने यो स्वास्थ्यकर्मीले कति छिटो थर्मल डिटेक्टरबाट ज्वरो भएको र नभएको चेक गर्नमा प्रयास गर्दैछ र चेक गरिरहेको छ। यो अवस्था तपाईँहरूको बिचमा हामी हेराउन प्रयास गर्दैछौँ भने यो अवस्था एउटा स्वास्थ्यकर्मीले कति छिटो चेक गर्न प्रयास गरिरहेको छ र चेक गरिरहेको छ। यस्तो अवस्थामा के हामी सुरक्षित छौँ भन्न सक्छौँ? तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो स्वास्थ्यकर्मीले चेक गरेको कति छिटो चेक गरिरहेको छ। यसलाई तपाईँले अब अलिकति स्लो गरेर हेरौँ कि यो स्वास्थ्यकर्मीलाई एउटा व्यक्तिको चेक गर्नको लागि कति समय लाग्दो रहेछ। के त्यो व्यक्तिलाई चेक गरेको रिजल्ट पनि स्वास्थ्यकर्मीले हेर्न भ्याएको छ भने यहाँ हेर्न सक्नुहुन्छ रेड कलरको सर्ट लगाएको व्यक्तिको कति छिटो चेक गर्नुभयो र एकचोटि यसलाई अझै रिवाइन्ड गरेर हेर्नुहोस्, यो हेर्नुहोस् कति छिटो स्वास्थ्यकर्मीले चेक गर्यो। के यसरी चेक गरेको भरमा हामी सुरक्षित छौँ भनेर भन्न सक्छौँ? यसमा हामी पर्सा जिल्लाको सम्पूर्ण जनता सुरक्षित छौँ भनेर विश्वास गर्न सकिन्छ भने हामी विश्वास गर्न सक्छौँ। यस्तो अवस्थामा के गर्ने, हामी सुरक्षित छौँ कि छैनौँ? यसमा सम्बन्धित निकायको ध्यान आकर्षण हेरिन्छ। स्वास्थ्यकर्मीको भनाइअनुसार स्वास्थ्यकर्मी एक्लै छ र एक्लै स्वास्थ्यकर्मीले कतिजनाले भ्याउँछ चेक गर्न? 8 जनाको टिम छ, तर एक एकजना गरेर खट्छ। एकजनाले के रस्कौल नाकाबाट, रस्कौलबाट शङ्कराचार्य गेटबाट प्रवेश गर्ने सबै व्यक्तिलाई चेक गर्न भ्याउँछ र एकजनाले चेक गर्न भ्याउँछ? त्यसमा पनि साइकल यात्रीहरू, मोटरसाइकल यात्रीहरू, साथै पैदल यात्रीहरू यस्तै गइरहेको छन्। यस्तो अवस्थामा सम्बन्धित निकायको ध्यान आकर्षण हेरिन्छ।